शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल भाद्र 24 गते मंगलबार, तदनुसार 9 सेप्टेम्बर 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफूमाथि आफैले कृपा गर्नु छ, पढाइमा फट्को मार, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि आफूमाथि आफैले नै कृपा गर्नु छ राम्रो पुरुषार्थद्वारा। साथै बाबा भन्नुहुन्छ पढाइमा फट्को मार्नु छ, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टरलाई बिगार्नु छैन। प्रश्न बाबा सोध्नुहुन्छ, यस उच्च पढाइमा पास हुनको लागि कुन मुख्य शिक्षा मिल्छ, त्यसको लागि कुन कुरामा विशेष एटेन्सन चाहिन्छ? यस उच्च पढाइमा पास हुनको लागि कुन मुख्य शिक्षा मिल्छ, त्यसको लागि कुन कुरामा विशेष एटेन्सन चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यस पढाइमा पास हुनु छ भने आँखा धेरै धेरै पवित्र हुनुपर्छ, किनकि यी आँखाले नै धोका दिन्छन्, यिनै आँखा विकारी बन्छन्। शरीरलाई देख्नाले नै कर्मेन्द्रियहरूमा चञ्चलता आउँछ, त्यसैले आँखा कहिल्यै पनि विकारी नहुन्। पवित्र बन्नको लागि भाइ बहिनी भएर बस, यादको यात्रामा पुरा पुरा एटेन्सन देऊ। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ आज कि उच्च पढाइमा पास हुनु छ भने यसको लागि मुख्य शिक्षा बाबाले हामीलाई के दिनुभएको छ र साथै त्यसको लागि कुन कुरामा विशेष एटेन्सन दिनु छ। त यस उच्च पढाइमा पास हुनु छ भने बाबा भन्नुहुन्छ कि आँखालाई धेरै धेरै पवित्र राख्नु छ, अर्थात् यी आँखाले नै धोका दिन्छन्, यिनै आँखा नै विकारी बन्छन्। जब हामी शरीरतर्फ ध्यान दिन्छौँ, शरीरतर्फ आकर्षित हुन्छौँ भने बाबा भन्नुहुन्छ आफूलाई आत्मा बिर्सिन्छौँ भने तब कर्मेन्द्रियहरूमा पनि चञ्चलता आउन थाल्छ। त्यसैले आँखा कहिल्यै पनि विकारी नहुन्, अर्थात् हाम्रो दृष्टि वृत्ति पवित्र हामीले राख्नु छ। बाबा भन्नुहुन्छ पवित्र बन्नको लागि भाइ बहिनी भएर बस, यादको यात्रामा पुरा पुरा एटेन्सन थियो। जति आत्मिक स्थितिमा हामी टिक्छौँ, आत्मा भाइ भाइ अथवा हामी आपसमा अलौकिक नाता हाम्रो भाइ बहिनीको छ भन्ने त्यो श्रेष्ठ वृत्ति श्रेष्ठ दृष्टि हामी एक आपसमा राख्छौँ भने नै बाबा भन्नुहुन्छ तब हाम्रो आँखा पनि पवित्र, दृष्टि पवित्र बन्न सक्छ। साथै यसको लागि मुख्य बल हामीलाई यादबाट नै मिल्छ। गीत छ धीरज धर मनवा धीरज धर। ओम शान्ति। कसले भन्नुभयो? बेहदका बाबाले बेहदका बच्चाहरूलाई भन्नुभयो, कुनै मानिस बिमारी भयो भने उसलाई धैर्यता दिइन्छ, धैर्य राख, तिम्रा सबै दुःख हट्नेछन्। उसलाई खुसीमा ल्याउनको लागि धैर्यता दिइन्छ। अब ती त हुन् हदका कुरा, यो हो बेहदको कुरा। उहाँका कति धेरै बच्चाहरू होलान्, सबैलाई दुःखबाट छुटाउनु छ, यो पनि तिमी बच्चाहरूले नै जान्दछौ, तिमीले बिर्सिनु हुँदैन। बाबा आउनुभएको छ सबैको सद्गति गर्न, उहाँ सबैका सद्गति दाता हुनुहुन्छ भने यसको मतलब सबै दुर्गतिमा छन्। सारा दुनियाँका मनुष्य मात्र, त्यसमा पनि खास गरी भारतवर्ष र आम रूपमा सारा विश्वको सद्गति भनिन्छ। खास गरी तिमी सुखधाममा जान्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। बुद्धिमा आउँछ, अवश्य हामी सुखधाममा थियौँ भने अरू धर्मका मानिसहरू शान्तिधाममा थिए। जब सतयुग थियो, सतयुगमा जब थोरै हामी आत्माहरू देव आत्माको रूपमा थियौँ भने सुखधाममा हुँदाखेरि साथै बाबा भन्छ त्यति बेला नै अन्य धर्मको आत्माहरू भने शान्तिधाममा थिए। बाबा आउनुभएको थियो भारतवर्षलाई सुखधाम बनाउनु भएको थियो, त्यसैले विज्ञापन पनि त्यस्तै हुनुपर्छ, सम्झाउनु छ। हर 5000 वर्षपछि निराकार शिव बाबा आउनुहुन्छ, उहाँ सबैका पिता हुनुहुन्छ, बाँकी सबै भाइ भाइ हुन्। भाइ भाइले नै पुरुषार्थ गर्छन् पिताबाट वर्षा लिन। यस्तो त होइन पिताहरूले पुरुषार्थ गर्छन्, सबै पिता नै पिता भए भने फेरि वर्षा कोबाट लिन्छन्? के भाइले भाइहरूबाट? बाबा भन्नुहुन्छ यो त हुन सक्दैन। अहिले तिमीले बुझेका छौ, यो त धेरै सहज कुरा हो। सत्ययुगमा एउटै देवी देवता धर्म हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा जान्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ भनिन्छ, अवश्य एउटै इतिहास भूगोल छ जुन दोहोरिन्छ। कलियुगपछि फेरि सत्ययुग आउँछ, दुवैको बीचमा फेरि सङ्गम युग पनि अवश्य हुन्छ। यसलाई भनिन्छ सुप्रिम पुरुषोत्तम कल्याणकारी युग। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, त्यसैले जान्दछौ यो त धेरै सहज कुरा हो। नयाँ दुनियाँ र पुरानो दुनियाँ, पुरानो वृक्षमा अवश्य धेरै पातहरू हुन्छन्, नयाँ वृक्षमा थोरै पातहरू हुन्छन्। त्यो हो सतोप्रधान दुनियाँ, यसलाई तमोप्रधान भनिन्छ। तिम्रो बुद्धिको ताला पनि नम्बरवार पुरुषार्थ अनुसार खुलेको छ, किनकि सबैले यथार्थ रीतिले बाबालाई याद गर्दैनन्। नम्बरवार खुल्नुको अर्थ के हो? बाबा भन्छ बुद्धिको ताला सबैको एक रसमा खुलेको छैन। बाबा भन्नुहुन्छ कारण हो कि सबैले एक रीतिले बाबालाई याद गर्दैनन्, त्यसैले धारणा पनि हुँदैन। बाबाले त पुरुषार्थ गराउनुहुन्छ तर तकदिरमा हुँदैन। ड्रामा अनुसार जसले राम्रोसँग पढ्छन् पढाउँछन् बाबाका मद्दतगार बन्छन्। हरेक हालतमा उच्च पद उनीहरूले नै पाउँछन्। स्कुलमा विद्यार्थीहरूले पनि जान्दछन् हामी कति अङ्कले पास हुन्छौँ। तीक्ष्ण पुरुषार्थीहरूले जोरले पुरुषार्थ गर्छन्, ट्युसनको लागि टिचर राख्छन् ताकि जसरी भए पनि पास हौँ। यहाँ पनि लामो फट्को मार्नु छ, आफैमाथि कृपा गर्नु छ। बाबालाई कसैले सोध्यो अहिले यस हालतमा शरीर छुट्यो भने कुन पद पाउँछु होला? बाबाले तुरुन्तै बताउनुहुन्छ यो त धेरै सहजै बुझ्ने कुरा हो। हदका विद्यार्थीले बुझ्दछन्, बेहदका विद्यार्थीले पनि बुझ्न सक्छन्। बाबा भन्नुहुन्छ बुद्धिबाट बुझ्न सक्छन्। हामीबाट घरिघरि यी गल्तीहरू हुन्छन्, विकर्म हुन्छ। रेजिस्टर बिग्रियो भने रिजल्ट पनि त्यस्तै निस्कन्छ। हरेकले आफ्नो रेजिस्टर राख। बाबा भन्छ कि आफ्नो कर्मलाई हामीले सत्कर्म परिणत गरिरहेको हुन्छौँ। कुनै विकर्म हामीबाट हुँदैन भने रेजिस्टर पनि क्लियर हुन्छ र हिसाब किताब पनि क्लियर रहन्छ। रिजल्टमा हामीले कुनै पनि सजाय भोग्नु पर्दैन। तर बाबा भन्छ यदि रेजिस्टर बिग्रियो भने रिजल्ट पनि त्यस्तै निस्किन्छ। अनेकौँ हिसाब किताबको भोगाई हामीले कर्म भोगको रूपमा भोग्नुपर्ने हुन्छ भोलिको दिनमा। भने बाबा भन्छ हरेकले आफ्नो रेजिस्टर राख। हुन त ड्रामा अनुसार सबै पहिल्यै निश्चित भइ नै हाल्छ। आफैले पनि सम्झन्छन् हाम्रो रेजिस्टर त धेरै बिग्रेको छ। बुझ्न सकेनन् भने बाबाले बताउन सक्नुहुन्छ। स्कुलमा रेजिस्टर आदि सबै राखिन्छ। यसको विषयमा त दुनियाँमा कसैलाई थाहा छैन। नाम हो गीता पाठशाला, वेद पाठशाला कहिल्यै भनिँदैन। बाबा भन्छ गीता पाठशाला नै भनिन्छ, कहिले वेद पाठशाला पनि भन्दैनन्। वेद, उपनिषद, ग्रन्थ आदिको कुनै पनि पाठशाला भनिँदैन। पाठशालामा लक्ष्य उद्देश्य हुन्छ। हामी भविष्यमा यो बन्छौँ। कसैले वेद शास्त्र धेरै पढे भने उनीहरूलाई पनि पदवी मिल्छ, कमाई मिल्छ। कसै कसैले त धेरै कमाई गर्छन् तर त्यो कुनै अविनाशी कमाई होइन, साथमा जाँदैन। यो सच्चा कमाई साथमा जान्छ। बाबा भन्छ जति कमाए तापनि संसारमा कमाएको धन सम्पत्ति आत्माको साथमा त जाँदैन। बाबा भन्नुहुन्छ त्यसैले साथमा जाने भनेको अविनाशी कमाई नै हो, जुन आत्माको कमाई रहेको छ। सच्चा कमाई साथमा जान्छ, बाँकी सबै खत्तम हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले धेरै धेरै कमाई गरिरहेका छौँ।
बाबाको यादमा रहेर, बाबाको सेवाद्वारा भनौँ, बाबा भन्छ पढाइद्वारा भाग्य पाइरहेको छौँ भने यसरी हरेक बाबाको श्रीमत अनुसार चल्दै हाम्रो धेरै धेरै कमाई भइरहेको छ भनेर हामी बच्चाहरू अनुभव गर्छौँ। हामी विश्वको मालिक बन्न सक्छौँ। सूर्यवंशी घराना रहेछ भने अवश्य बच्चाहरू गतिमा बस्छन्। यो धेरै उच्च पद हो। तिमीलाई सपनामा पनि थिएन। हामीले पुरुषार्थ गरेर राजकीय पद पाउँछौँ। यसलाई भनिन्छ राजयोग। त्यो हो बेरिस्टरी योग, डाक्टरी योग। पढाइ र पढाउनेवाला याद हुन्छ। यहाँ पनि यो हो सहज याद। यादमा नै मेहनत छ। आफूलाई देही अभिमानी सम्झनुपर्छ। आत्मामा नै संस्कार भरिन्छ। धेरै आउँछन् जसले भन्छन् हामीले त शिव बाबाको पूजा गर्थ्यौँ, तर किन पूजा गर्थ्यौँ यो जान्दैनथ्यौँ। शिवलाई नै बाबा भनिन्छ, अरू कसैलाई बाबा भनिँदैन। हनुमान, गणेश आदिको पूजा गर्छन्, ब्रह्माको पूजा हुँदैन। हुन त अजमेरमा ब्रह्माको मन्दिर छ, त्यहाँका केही ब्राह्मणहरूले पूजा आदि गर्छन्। बाबा भन्छ बाँकी गायन आदि केही छैन। श्रीकृष्णको, लक्ष्मी नारायणको कति गायन छ, ब्रह्माको नाम छैन, किनकि ब्रह्मा त यस समयमा काला छन्। फेरि बाबा आएर यिनलाई एडप्ट गर्नुहुन्छ। यो पनि धेरै सहज छ। त्यसैले बाबाले बच्चाहरूलाई भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। बुद्धिमा यो रहोस् कि शिव बाबाले हामीलाई सुनाइरहनु भएको छ। बाबाको महावाक्य सुन्दाखेरि हर पल बीचबीचमा बुद्धिमा हामीले याद राख्नु छ कि यो सबै महावाक्य शिव बाबाको हो। शिव बाबाले नै हामीलाई पढाइरहनु भएको छ, सुनाइरहनु भएको छ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर गुरु पनि हुनुहुन्छ। शिव बाबा ज्ञानका सागरले हामीलाई पढाउनुहुन्छ। अहिले तिमी बच्चाहरू त्रिकालदर्शी बनेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यो पनि तिमीले बुझेका छौ। आत्मा अविनाशी छ। आत्माहरूका पिता पनि अविनाशी हुनुहुन्छ। यो कुरा पनि दुनियाँमा कसैले जान्दैनन्। उनीहरू सबैले त पुकार्छन्, बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन् कि आएर विश्वको इतिहास भूगोल सुनाउनुहोस्। यो इतिहास भूगोल त बाबा आफै आएर सुनाउनुहुन्छ। पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौ, इतिहास कसरी दोहोरिन्छ, यो पनि बताउनुहुन्छ। चक्र 84 को छ। हामी पतित किन बन्यौँ, फेरि पावन बनेर कहाँ जान चाहन्छौँ? मानिसहरू त सन्यासी आदि कहाँ गएर भन्छन् कि मनको शान्ति कसरी हुन्छ। यो भन्दैनन् हामी सम्पूर्ण निर्विकारी पावन कसरी बन्छौँ। यो कुरा भन्न लाज लाग्छ। अहिले बाबाले सम्झाउनु भएको छ, तिमीहरू सबै भक्तिनी हौ, म हुँ भगवान दुलहा, तिमी हौ दुलहीहरू। बाबा साजन हुनुहुन्छ, दुलहा हुनुहुन्छ भगवान भने हामी सबै भक्तिनीहरू अर्थात् सबै बाबाको सजनी दुलहीहरू हौँ। बाबा भन्छ तिमीहरू सबैले मलाई याद गर्छौ, म धेरै सुन्दर यात्री हुँ, सारा दुनियाँका मनुष्य मात्रलाई सुन्दर बनाउँछु। विश्वको आश्चर्य स्वर्ग नै हुन्छ। यहाँ 7 आश्चर्यहरू गणना गर्छन्। त्यहाँ त विश्वको आश्चर्य एउटै स्वर्ग हुन्छ। बाबा भन्छ त्यहाँ त विश्वको नै आश्चर्य एउटै स्वर्ग हुन्छ। बाबा पनि एक, स्वर्ग पनि एक, जसलाई सबै मनुष्य मात्रले याद गर्छन्। यहाँ त केही पनि आश्चर्य छैन। तिमी बच्चाहरूभित्र धैर्यता छ। अब सुखका दिन आइरहेका छन्। बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ यस पुरानो दुनियाँको विनाश हुन्छ अनि मात्रै स्वर्गको राज्य भाग्य मिल्छ। अहिले अझै राज्य स्थापना भएको छैन हो, प्रजा बन्दै गइरहेका छन्। बच्चाहरूले आपसमा राय सल्लाह गर्छन् कि सेवाको वृद्धि कसरी हुन्छ, सबैलाई सन्देश कसरी दिने।
बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी सबैको विनाश गराउनुहुन्छ। यस्ता बाबालाई याद गर्नु छ नि, जुन बाबाले हामीलाई राजतिलकको हकदार बनाउनुहुन्छ, बाँकी सबैको विनाश गराइदिनुहुन्छ। प्राकृतिक प्रकोप पनि ड्रामामा पहिल्यै निश्चित छ। बाबा भन्छ यो प्रकोप नभई दुनियाँको विनाश हुन सक्दैन। बाबा भन्नुहुन्छ अहिले तिम्रो परीक्षा धेरै नजिक छ, मृत्युलोकबाट अमरलोकमा ट्रान्सफर हुनु छ। जति राम्रोसँग पढ्छौ पढाउँछौ त्यति उच्च पद पाउँछौ, किनकि आफ्नै प्रजा बनाउँछौ। पुरुषार्थ गरेर सबैको कल्याण गर्नु छ। बाबा भन्छ परिवर्तन आफैबाट सुरु गर्नु छ। च्यारिटी बिगिन्स एट होम, यो कायदा हो। पहिला मित्र सम्बन्धी आफ्नो कुल वंशका नै आउँछन्, पछि अरू सबै मानिसहरू आउँछन्। सुरुमा भयो पनि यस्तै बिस्तारै बिस्तारै वृद्धि भयो। फेरि बच्चाहरू बस्नको लागि ठुलो भवन बन्यो, त्यस भवनलाई ओम निवास भनिन्थ्यो। त्यसमा बच्चाहरू आएर पढ्न थाले। यो सबै ड्रामामा पहिले निश्चित थियो, जुन फेरि दोहोरिन्छ। यसलाई कसैले कहाँ परिवर्तन गर्न सक्छ र? यो पढाइ कति उच्च छ, यादको यात्रा नै मुख्य हो। मुख्यतया बाबा भन्छ आँखाले नै ठुलो धोका दिन्छ। आँखा विकारी बन्छन्, त्यसपछि शरीरका कर्मेन्द्रियहरू चञ्चल हुन्छन्। कुनै राम्रो बच्चीलाई देखे भने बस त्यसमा फसिहाल्छन्। दुनियाँमा यस्ता धेरै केस हुन्छन्। गुरुको पनि विकारी दृष्टि हुन्छ। यहाँ बाबा भन्नुहुन्छ विकारी दृष्टि बिल्कुल हुनु हुँदैन। भाइ बहिनी भएर बस्यो भने पवित्र रहन सक्छौ। मानिसहरूलाई के थाहा, उनीहरूले त हाँसो गर्छन्, शास्त्रहरूमा त यी कुरा छैनन्। बाबा भन्नुहुन्छ यो ज्ञान प्रायलोप हुन्छ, पछि द्वापरदेखि यी शास्त्र आदि बनेका हुन्। अहिले बाबा मुख्य कुरा भन्नुहुन्छ, अल्फलाई याद गरेमा विकर्म विनाश हुन्छन्। आफूलाई आत्मा सम्झ, तिमी 84 चक्कर लगाएर आएका हौ। अहिले फेरि तिम्रो आत्मा देवता बनिरहेको छ। सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। आश्चर्य छ नि। यस्ता विश्वको आश्चर्यका कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। कसैको 84 को, कसैको 50-60 जन्मको पाठ हुन्छ। परमपिता परमात्मालाई पनि पाठ मिलेको छ। सबै आत्माहरूले जस्तै बाबा पनि आएर यस धरामा आफ्नो छोटो पाठ तर सबैभन्दा मुख्य पाठ निभाउनुहुन्छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार यो अनादि अविनाशी ड्रामा हो। कहिले सुरु भयो, कहिले सकिन्छ यो पनि भन्न सकिँदैन, किनकि यो अनादि अविनाशी ड्रामा हो। यी कुरा कसैले जान्दैनन्। बाबा भन्छ यो अनादि अविनाशी ड्रामा हो, जसको कुनै अन्त्य छ न कुनै आदि अर्थात् सुरुवात, यो चलि नै रहन्छ, तर यी कुराहरू कसैले जान्दैनन्। बाबा भन्छ अच्छा, मिठे मिठे सिकिलेदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ अहिले परीक्षाको समय धेरै नजिक छ, त्यसैले पुरुषार्थ गरेर आफ्नो र सबैको कल्याण गर्नु छ, पढ्नु र पढाउनु छ, परिवर्तन आफैबाट सुरु गर्नु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि अहिले यो समय भनेको परीक्षाको समय छ, त्यसैले अझै परीक्षा मजबुतभन्दा मजबुत परीक्षाहरू, ठुलोभन्दा ठुलो परीक्षाहरू नजिक आइरहेको छ भने त्यसैले पुरुषार्थ गरेर आफ्नो र सबैको कल्याण गर्नु छ। हामीले पढ्नु पनि छ राम्रोसँग र अरूलाई पनि पढाउनु छ, परिवर्तन आफैबाट सुरु गर्नु छ। धारणा 2 देही अभिमानी बनेर अविनाशी सच्चा कमाई हामीले जम्मा गर्नु छ, आफ्नो रजिस्टर राख्नु छ, कुनै पनि यस्तो विकर्म गर्नु छैन जसबाट रेजिस्टर बिग्रिन्छ। बाबा हामीलाई धारणा 2 मा विशेष भन्नुहुन्छ कि देही अभिमानी, आत्मा अभिमानी बनेर अविनाशी र सच्चा कमाई हामीले जम्मा गर्नु छ। यसरी आफ्नो रेजिस्टरलाई ठिक राख्नु छ। कुनै पनि यस्तो विकर्म गर्नु छैन जसबाट हाम्रो फेरि रेजिस्टर बिग्रिन जाओस्। बाबा भन्नुहुन्छ वरदानमा आज बाबा विशेष हामीलाई वरदान दिँदै हुनुहुन्छ, सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर शक्तिशाली बनाउने सच्चा सेवाधारी भव। सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर शक्तिशाली बनाउने सच्चा सेवाधारी भव। सेवाधारी अर्थात् सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर शक्तिशाली बनाउने। अहिले समय कम छ र रचना धेरैभन्दा धेरै आउनेछन्। केवल यति सङ्ख्यामा धेरै आए भनेर खुसी नहुनु। अब त सङ्ख्या धेरै बढ्नेछ, त्यसैले तिमीले जुन पालना लियौ त्यसको रिटर्न देऊ। आउनेवाला निर्बल आत्माहरूको सहयोगी बनेर उनीहरूलाई समर्थ, अचल, अडोल बनाऊ अनि भनिन्छ सच्चा सेवाधारी। स्लोगनमा बाबा भन्नुहुन्छ, आत्मालाई जब जहिले जहाँ र जसरी चाहन्छौ त्यसरी नै स्थित गर, यही रुहानी ड्रिल हो। आत्मालाई जब जहिले जहाँ र जसरी चाहन्छौ त्यसरी नै स्थित गर, यही रुहानी ड्रिल हो। अव्यक्त इशारा बाबा हामीलाई आज दिनुहुन्छ। टपिक छ अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। विस्तारमा बाबा भन्नुहुन्छ आजको पोइन्टमा कि पावरफुल मनको निशानी हो, सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुगिहाल्छ। पावरफुल मनको निशानी नै हो कि जहाँ लगाउन चाह्यो त्यहाँ पुगिहाल्छ। बाबा भन्नुहुन्छ मनलाई उड्न आयो, प्र्याक्टिस भयो भने सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छ। अहिले भर्खरै साकार वतनमा, अहिले भर्खरै परमधाममा सेकेन्डको गति हुन्छ। अब यही अभ्यासलाई बढाऊ। त्यसरी मनलाई हामीले यति शक्तिशाली बनाउनु छ कि जहाँ हामीले पुर्याउन चाह्यौँ त्यहाँ सेकेन्डमा पुगोस्। सेकेन्डमा साकार वतन, सेकेन्डमा सूक्ष्म वतन र सेकेन्डमा परमधाम। त्यसरी यो अभ्यासलाई बढाउनको लागि बाबा आज हामीलाई अव्यक्त इशारा दिनुहुन्छ। अच्छा, ओम शान्ति।